उच्च अदालत कास्की, यो पनि डढेर ध्वस्त भइसकेको अवस्थामा। यता लोकसेवाको पनि डढाएर यस्तै बनाएको रहेछ। जेनजी ग्रुप चाहिँ एकदमै आक्रोशित भएको हो, तर पनि यो आगजनीमा चाहिँ सम्पूर्ण जेनजीहरूको हात छैन। यसमा चाहिँ राजनीतिमा कुनै रिसिबी भएर, व्यक्तिगत दुश्मनी भएर होइन, यस्तो ठुल्ठुलो पार्टीको मान्छेहरू पनि यसमा संलग्न देखिएको थियो। अब भोलिको दिनमा उहाँहरू संलग्न कति हुनुहुन्छ त्यो अब कानुनी पाटो भयो। अब उहाँहरूले गल्ती गर्नुभएको हो भने त पक्कै सजाय पाउनु नै हुन्छ। ल यस्तो यो पानी बोक्ने होइन र यो गाडी पनि आग लागि। ल हेर्नुहोस् त, यो जिल्ला प्रमुख, प्रदेश प्रमुख कार्यालयमा पनि यस्तो, यो सबै। ओहो, यो पोखरा उच्च नगरपालिका समिति, यो चाहिँ जिल्ला अदालत है, कास्की जिल्ला अदालत पनि यस्तो भएको छ। ल यहाँको गाडीहरू पनि पुरै यस्तो। ओहो, अनि यतातिर यो कैदी घर चाहिँ नडढाएको रहेछ, यो चाहिँ डढाएन, नडढाएको रहेछ। यो चाहिँ हाम्रो यता लेक साइड हो। यता यो पनि कास्की जिल्ला बार एसोसिएसनलाई पनि डढाएर पुरै तोडफोड सहित यस्तो भएको रहेछ। यस्तो गर्दा फेरि आडपाडको घरहरूलाई पनि एकदमै असर परिराखेको थियो, जनजीवन एकदमै त्रसित थियो। तर यो सबै जेनजी पुस्ताले चाहिँ गरेको होइन। अब मैले पनि भन्छु, हजुरहरूले पनि भन्नुहुन्छ होइन, यो चाहिँ जेनजी पुस्ताले गरेको विनाश चाहिँ होइन, यसमा संलग्न चाहिँ धेरै नै हुनुहुन्छ, जेनजी पुस्ताभन्दा उमेर माथि नै क्रस भएकोहरू। ल यहाँ पनि मन्त्र थकाली डढाएको देखाएको थियो त, कुन चाहिँ हो? यो हो नि, यो मन्त्र थकाली अगाडि हो। यहाँ मन्त्र थकाली अगाडि पनि यी हो नि, तोडफोड भएर यस्तो भएको यो सबै। अनि यहाँबाट चाहिँ यता बगैँचा रिसोर्ट हो। अनि यहाँ यो पनि होइन, होइन, यो त होइन, तर क्लब 16 को हो कि कुनको आडाको पनि डढाएको छ। रोजी रोजी छेउ गरेर है, एरिया हो सरोवरहरू अगाडि सरोवर पनि डढाएको। पोखरा गुडविल अस्ति आगो लगाइदिएर बिचरा कति राम्रो थियो, यस्तो बनाइदिएर। ओहो हेर बिचरा कति राम्रो थियो, हेर ध्वस्त हुन त टाइमै नलागेछ नि, बरा नि बरा। सबै के रहेछ, पोखरा गुडविल रहेछ। यो मान्छेको माया लगाएको होइन, घरको माया लगाएको है गाइस, त्यही भएर बराबर भनेको। हेर त कस्तो भएको त नि। यो एनसिएलको टावर रहेछ होइन, कहाँ जाने हो? यो पनि पुरै ध्वस्त भएको अवस्था। सिर्जना चोकको तरकारी तथा फलफुल पसल पनि यसरी डढाइदिएर है। यो चाहिँ पोखरा महानगरपालिका, हाम्रो पोखराको महानगरपालिका डढेर ध्वस्त। हिँड्नु हिँड्नु माथि ल भयो, मैले भिडियो बनाइरहेको छु। यस्तो भइरहेको छ। ओ my God, जिन्दगीमा यस्तो पनि देख्नुपर्ने रहेछ। अब यो त सबै हामीको हो है, यस्तो यसलाई त नजलाएको भए पनि हुन्थ्यो। अब चाहिँ हामी यता मिनबहादुर गुरुङको भाटभटेनी सुपर मार्केटतिर पनि यसो जाँदैछौँ, कस्तो भएको रहेछ भनेर। अरूको दुःखमा खुसी मनाउन आएको त होइन हामी, होइन, कस्तो भएको रहेछ भनेर यसो हेर्नु मन लागेर हो। जसले पनि मेहनतै गरेर यस्तो गरेको हुन्छ। अब भनौँ न, कालो धन भए पनि कोही मान्छेहरूले रोजगारी त पाएको थियो नि, होइन? ल अब हामी चाहिँ भाटभटेनी डिपार्टमेन्ट स्टोर, ओहो जिन्दगी भाटभटेनीको। यो चाहिँ भाटभटेनीको गाडी। ओ यो पोखराको भाटभटेनी सुपर मार्केट, डिपार्टमेन्ट स्टोर होइन, सुपर मार्केट। ओहो यस्तो भएको रहेछ सबै ऊ निभाउनु दमकलहरू। ए आगो त अझै बलिराखेको रहेछ है। ऊ ओहो नि बिचरा नि। यो पोखरा महानगरपालिकाको यो पछाडिपट्टिको भाग यस्तो।
जलेर यस्तो भइराखेको छ। अब अगाडिबाट पनि म देखाउँछु। यो चाहिँ सार अहिले यो हाम्रो पर्यटकहरू आइरहने, बसिरहने हाम्रो सुन्दर नगरी पोखराको लेक साइड एकदमै सुनसान छ यो बेला। यो पनि पुरै डढाएर यो के रहेछ, सम्बा क्याफे नै रहेछ। यस्तो बनाएको छ सबै यसरी डढाएर। यता पनि यस्तो छ। आज चाहिँ हिजो चाहिँ म आएन, आज आएको हो। यता पनि ऊ त्यो नि कुन हो, यो सब नेताहरूको, राजनीतिमा आबद्ध व्यक्तिहरूको, जसले भ्रष्टाचार गरेको छ, जसको नाम अगाडि आएको छ, उहाँहरूलाई चाहिँ टार्गेट राखेर यो गरेको छ। यो हुन जरुरी थियो। जसले गलत गर्छ, जसले भ्रष्टाचारी गर्छ, जसले कालो धन लुकाउँछ, त्यसलाई कारवाही चाहिँ हुनु नै पर्ने थियो। जनताले कारवाही गर्यो, त्यसमा चाहिँ हामी खुसी नै हो। तर त्यसमा पनि कति सर्वसाधारण निमुखाहरू पनि पर्नु भएको छ। यसको लागि अब सबैलाई के भन्छ, आत्मविश्वास, आत्मबल नगुमाउन चाहिँ अब अनुरोध गर्छु, होइन? के भनौँ अरू त। जस आज चाहिँ सामान्य नै छ, त्यस्तो केही छैन। सर्वसाधारणलाई हिँड्नको लागि त्यस्तो कुनै आपत्ति छैन, कुनै केही भएको छैन। आर्मीहरू पनि हामीले देखिएन बाटोमा, होइन? ठिकै छ।